हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने हाम्रो कान्छीजीको सासू यानि कि हाम्रो सागरजीको आमा भने बिस्तारामा आनन्दले पल्टेर मिठो सपना नदी ननिदाइकन देखिरहनु भएको हुन्छ। नातिनीलाई 15 लाख, बुहारीलाई 10 लाख भन्दै 10 लाख र 15 लाख गरेर 25 लाखमा आफ्नो नातिनी र बुहारी त्यही घरबेटी साउको लागि बेचिदिने भनेर निकै ठुलो सपना देख्दै आनन्द भइरहनु भएको हुन्छ भने सपनामा फुले बुवा यानि कि आफ्नै श्रीमान देख्नुहुन्छ। अनि अब भेटिएँ मैले बुहारी र नातिनी भेटिएँ, 25 लाख 25 लाख 25 लाखमा त मेरो छोराको जिन्दगी बन्छ, आनन्दले भन्छ भन्दै निकै खुसी भएर हाँसिरहनु भएको हुन्छ भने यता फुले बुवाले के भनिस् रे भनेर निकै ठुलो स्वरमा ढोकाबाट थर्काउनुहुन्छ। अनि गएर च्याप्प समातेर उचाल्नुहुन्छ, तिमीले के भनिस् रे, तिमीले के भनिस् रे, मेरो बुहारी र नातिनीलाई बेचिदिने रे भनेर निकै भनाभन झगडा हुन्छ। मैले जे पाएँ त्यही बोल्नुहुन्छ तपाईँ बिचमा आएर, तपाईँ पनि होइन त तिमी किन आएको यहाँ, मेरो छोराले दुःख गरेर कमाएर राखेको कोठामा तिमी यहाँ किन आएको, तिमी त तिम्रो कान्छी बुढीसँग गएको थियो नि, किन आएको भनेर ठुलो ठुलो स्वरमा कराउनुहुन्छ श्रीमानलाई। अनि श्रीमानजीले पनि किन नआउने, म मेरो छोरा बुहारीको छेउमा नआउने, तिमीले के गरिरहेको, के भनिरहेको, के सोचिरहेको सबै मैले थाहा पाइसकेँ, तिमीले मेरो छोरी र बुहारीलाई नातिनीलाई बेच्ने, मेरो बुहारी र नातिनीलाई बेच्ने भन्दै यहाँबाट तिमी निस्किहाल भनेर भन्नुहुन्छ भने तिमी चाहिँ निस्कि भन्दै दुईजना भनाभन झगडा हुन्छ दर्शकवृन्दहरू। अनि फुले बुवाले आफ्नो खुट्टा टेक्नै नमिल्ने श्रीमती पछाडि बिमारी मान्छेलाई ती बानी बेहोराले गर्दा समातेर तान्दै लखट्दै धकल्दै धकल्दै बाहिर निकाल्दै हुन्छ भने कान्छीजी आएर बुवा किन यस्तो गर्नुभएको, त्यस्तो नगर्नु बुवा, त्यस्तो नगर्नु भनेर भन्नुहुन्छ। हेर बुहारी, तिमीलाई केही पनि थाहा छैन, अहिले पछि कुरा गर्छु, ल यो झोला समात, अहिले पछि कुरा गर्छु म तिमीलाई, यसलाई यस्तै गर्नुपर्छ भनेर आफ्नो झोला निकालेर कान्छीलाई दिनुहुन्छ। अनि कान्छीले पनि लिनुहुन्छ। एकछिन त आमालाई रोक्नुहुन्छ, तर बुवाको जबरजस्तीले आमालाई पनि रोक्न सक्नुहुन्न दर्शकवृन्दहरू। त्यहाँबाट धकल्दै धकल्दै लानुहुन्छ। तिमी यस्तोसम्म गिर्छ, तिमी धन पैसाको लागि यस्तोसम्म हुन्छ भन्ने कुरा मलाई थाहा थिएन। म त मेरो छोरालाई जेमा खुसी हुन्छ त्यसमा खुसी हुने मान्छे हो। तिमी छोरा सानो हुँदा कहाँ गएको थियो, छोरालाई हुर्काई पढाइ बढाइ गर्दा दुःख हुने बेलामा तिमी कहाँ गएको थियौ, मेरो सागर छोरालाई अप्ठ्यारो पर्दा तिमी कहाँ गएको थियौ, त्यसै जन्माएर हुन्छ? मलाई थाहा छ मेरो छोरा केमा खुसी हुन्छ भन्ने कुरा। मेरो छोरा खुसी भयो भने म त्यसै खुसी हुने बाउ हो म, तिमीले भनेर मान्छ भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि फुली बुवाले त्यहाँबाट घरबाट बाहिर मात्रै के निकाल्नु भएको थियो, झसङ्ग भएर पछाडि षड्यन्त्रकारी आमा रिसको पोको उठ्नुभयो। अनि कान्छी चाहिँ मुख धुन पनि जानुभएको हुन्छ दर्शकवृन्दहरू। भने त्यहाँ ढोकामा बसेर साउबाले हेर्न आउनुहुन्छ। अनि त्यो मान्छे आत्तिएर यता उता हेर्नुहुँदा साउबाले के हो तरिका, के हो पारा, सपना देख्दा नि यस्तो तर्सिने यस्तो डराउने कुरा त गफ त ठुलो ठुलो लडाउनु भएको थियो त, अब मसँग तिम्रो बुहारी तपाईँको बुहारी लुपुक्क भएर टाँसिने बनाउनुपर्छ, त्यहाँबाट पाउनुहुन्छ तपाईँले पैसा भनेर भन्नुहुन्छ भने मलाई त 25 लाख चाहिन्छ भनेर भन्नुहुन्छ। ए त्यस्तो सुत्केरी माउको पनि 25 लाख भनेर कस्तो कुरा गर्नुभएको तपाईँले, मैले किन्न खोजेको होइन नि, मैले त त्यसलाई बदला मात्रै दिन लागेको भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि साथमा छोरी पनि छ नि त, अनि नातिनी पनि छ नि, अनि कहाँ हुन्छ त्यस्तो भनेर भन्नुहुन्छ। होइन होइन त्यस्तो केही पनि होइन, तपाईँले मलाई लुपुक्क पारिदिनु, लु 50,000 50वटा हजार फ्याँकिदिएँ तपाईँको काखमा भनेर भन्नुहुन्छ। ए हुन्न साउ, हुन्न साउजी, यस्तरी त हुँदै हुन्न, यतिमा त हुँदै हुन्न भनेर भन्नुहुन्छ। अनि फेरि त्यसो भए त यो बुढीमाउ पनि चलाक रहेछ, यसलाई के न के चाहिँ गर्नु पर्ला भनेर भन्नुहुन्छ। भने साउ बुढा चाहिँ सासु आमाको लागि केही गर्न खोजिरहनु भएको हुन्छ भने त्यो साउनी बुढीमाउ कान्छीको सासु आमा पनि के न के आइडिया त लगाउनै पर्छ योलाई यहीँ राख्नलाई भनेर भन्नुहुन्छ। अनि साउ बुढा होइन होइन म त्यस्तो किन्न खोजेको होइन, मैले त त्यसलाई बदला मात्रै दिन खोजेको, त्यत्रो धेरै पैसा कहाँ दिन्छु भनेर भन्नुहुन्छ। अनि त्यसो भएपछि त केही पनि हुँदैन भनेर भन्नुहुन्छ। सासु आमाले पनि दर्शकवृन्दहरू कान्छीजी यता भित्र भित्र कति गाह्रो भइराख्नु भएको हुन्छ, बच्चालाई तेल लगाएर बसिरहनु भएको हुन्छ एक्लै, त्यहीँ गएर घरबेटी दाइले दबाब टर्चर दुर्व्यवहार गर्नुभएकोहरू सहँदा कति गाह्रो भइराख्नु भएको हुन्छ। अनि साथमा आफ्नो आमाले पनि भनेर त्यही कुराहरू मनभरि सम्झिँदै अनि आफ्नो नानीलाई तेल लगाउँदै एक्सर्साइज गराउँदै बस्नुभएको हुन्छ। ती दृश्यहरू सन्तोष बाबुले टाढाबाट हेरिराख्नु भएको हुन्छ। अनि कान्छीजीले बाबु तिहार भाइ किन त्यति टाढा बस्नुभएको, यतै आउनु न भनेर बोलाउनुहुन्छ। अनि त्यो बाबु पनि लजाई लजाई अप्ठ्यारो मानी मानी बोल्नुहुन्छ। अनि भाउजू सक्नुहुन्छ भने मलाई माफ दिनु होला, म त कहिलेबाट भुल्न खोजेँ, भुल्नै सकिनँ भनेर भन्नुहुन्छ। मैले ठुलो गल्ती गरेछु भाउजू, मलाई माफ दिनुहोला भनेर माफी माग्नुहुन्छ। अनि कान्छीजीले भने, हेर बाबु, त्यसरी माफी माग्नु पर्दैन, सबैबाट गल्ती हुन्छ। अनि सबभन्दा ठुलो कुरा हामीले आफ्नो मान्छेलाई रिस्पेक्ट गर्ने, आदर गर्ने, सम्मान गर्ने सिक्नुपर्छ। भविष्य लामो छ, जिन्दगी लामो छ, भोलि जे के हुन्छ भन्ने कुरा थाहा छैन। त्यसैले भोलिको दिनहरू, बितेको दिनहरू सम्झेर अप्ठ्यारो मान्ने, पछुतो लाग्ने, के गर्न नसक्ने अवस्था नआओस् भन्नेको बारे राम्रोसँग सोचेर मात्र बोल्नुपर्छ। जे देखिरहेको हुन्छ त्यो साँचो हुँदैन, जे सुनिरहेको हुन्छ त्यो साँचो हुँदैन। जुन हामीले देखेको कुरो त्यो उल्टो पनि हुनसक्छ। त्यसैले आइन्दा अबदेखि यसरी बिचमा प्याच्च प्याच्च नबोल्नु है भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि हुन्छ भाउजू भन्नुहुन्छ सन्तोष भाइले पनि। अनि भाउजू के तपाईँले मलाई माफी दिनुभएको हो त है भनेर सोध्नुहुन्छ भने हो बाबु हो, माफी दिएको हो, मेरो पनि कोही हुनुहुन्न यहाँ, तपाईँहरू मात्रै त हो। म पनि अब तपाईँहरूले यस्तो नराम्रो नराम्रो सोच्नुहुन्छ भने कसरी बाँच्नु देवर भाइ भनेर भन्नुहुन्छ। अनि यता सागरजीले कता कता झलक झलक आफ्नो बुवालाई देखेको जस्तो लाग्छ, नभन्दै खोज्दै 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 हिँड्नुहुन्छ। उता बुवा गाडीको जरामा बसिरहनु भएको हुन्छ, अगाडि भने आफ्नो छोरा देखेर लुक्नु भएको हुन्छ दर्शकवृन्दहरू। त्यति बेला चाहिँ गाडी पर्खाएर बसिरहनु भएको हुन्छ बुवा, पछाडिबाट सागरले कोटाउनुहुन्छ, गाडी भने आउँदै आएको हुन्न। अनि सागरले कोटाइसकेपछि ए भाइ गाडी छिटो चलाउनु न, ए भाइ गाडी छिटो चलाउनु न मात्रै भनेर बस्नुहुन्छ नहेरिकन। पछि बुवा म तपाईँको छोरा सागर भनेर बुवा र छोरा दुवैजना अङ्गमाल हालेर आँसु झारिरहनु भएको हुन्छ दर्शकवृन्दहरू। अनि यता फेरि कान्छीजी र नानुलाई देखाउनुहुन्छ, नानुलाई तेल लगाएर मसाज गरेर बस्नुभएको हुन्छ। कान्छी निकै खुसी हुनुहुन्छ आफ्नो सानो बच्चालाई लिएर भने सासु आमा देवर बाबुहरूको व्यवहार देखेर वाक्क दिक्क लागिरहनु भएको छ, कसरी बच्चा रिसाउने भन्ने कुरा। अनि दर्शकवृन्दहरू, हाम्रो आजलाई भने हाम्रो कान्छीजीको एपिसोड, कान्छी सिरियलको एपिसोड यत्तिकैमा समाप्त हुन्छ। पछि अर्को मोडमा, अर्को पार्टमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि हजुरहरूको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई पनि छुट्टिन चाहेँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई। अनि यदि मेरो च्यानललाई, मेरो भिडियोलाई मन पराउनु भएको भए मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नभुल्नुहोला। धन्यवाद। हस् त, जय नेपाल। थुचेचे।